युकेमा रहेका नेपाली पत्रकारहरूको क्षमता विकासको लागि गत शनिबार लन्डनमा एक दिवसीय पत्रकारिता तालिम सम्पन्न भएको छ। नेपाल पत्रकार महासंघ युके शाखाको आयोजनामा भएको सो तालिममा खोजमूलक पत्रकारिताको बारेमा बीबीसी नेपाली सेवाका भगीरथ योगीले खोज पत्रकारिताको बारेमा प्रस्तुत गर्नुभयो, जुन सामग्री बेलायतको रोबर्ट गोर्डन युनिभर्सिटीबाट पत्रकारितामा विद्यावारिधि गरेका डाक्टर नरेश चन्द्र राईले तयार पारेका थिए। त्यस्तै गरी जर्नलिजमको इथिक्सका बारेमा भानुभक्त आचार्यले तालिम दिएका थिए। उनी क्यानाडाको ओटोवा युनिभर्सिटीबाट जर्नलिजम एथिक्समा विद्यावारिधि गरिरहेका छन्। सो तालिममा बेलायतबाट प्रकाशित तथा सञ्चालित विभिन्न मिडियाहरूसँग आबद्ध करिब 3 दर्जन पत्रकारहरूले सहभागिता जनाएका थिए। सो तालिम पश्चात नेपाल फर्कन लागेका शाखाका पूर्व कोषाध्यक्ष देवी गौतमलाई अध्यक्ष नरेश खपाङ्गी मगरले खदा ओढाई प्रगतिको कामना सहित विदाई गरेका थिए। महासचिव लीला मानशेर पुञ्जाले सञ्चालन गरेको कार्यक्रममा प्रशिक्षक भानुभक्त आचार्यले आफ्ना कृतिहरू ग्लोसरी अफ जर्नलिजम र आम सञ्चार पत्रकारिता अध्ययन नामक दुई थान पुस्तक शाखालाई उपयोगी हुने बताउँदै अध्यक्ष खपाङ्गीलाई हस्तान्तरण गरेका थिए।
यो युकेमा चाहिँ म यो पत्रकारिता र मिडिया रिसर्चरहरूको कन्फरेन्सको लागि आएको थिएँ। अनि त्यो चाहिँ नेपालीहरूको एक्सपोजर कम छ, त्यो निकै ठुलो प्रोग्राम थियो र त्यसका लागि 5 दिन जति बसेँ। आज हाम्रो यहाँ जुन छलफल हो, यो चाहिँ म यसलाई ट्रेनिङ भन्दा पनि वर्कसप भन्छु। काम गरिरहेको, विदेशमा बसेर, प्रवासमा बसेर नेपाली भाषालाई माया गरेर काम गरिरहेका जति पनि साथीहरू हुन्छ, भेट भयो। अलिकति समय छोटो भयो, छलफल कम गर्न पाइयो। मैले आफ्ना कुरा भने, साथीहरूसँग अझै मन माझामाझ गर्न पाएँ, अझ स्वाद हुन्थ्यो। मूल कुरा चाहिँ के भने, अब जस्तै कस्तो भयो, कुन क्वालिटीको भनेर हामीले नेपालको जस्तो मेन स्ट्रिमिङ खोजेर यहाँ हुँदैन यो, किनभने यही पेसा गरेर बाँच्न सक्ने अवस्था गाह्रो छ यहाँ। त्यसो हुँदाखेरि जुन जुन साथीहरूले जति जति समय दिएर यसलाई निरन्तरता दिनुभएको छ, नेपालमा गरिरहेको यहाँ फेरि आएर गर्नुभएको साथीहरू, त्यो निकै ठुलो प्रयास हो, म त्यसको सम्मान गर्छु। तर अपडेट हुनुपर्छ, समय समयमा अपडेट हुँदै गर्नुपर्छ, हुनुपर्छ, खोजेर पनि अपडेट हुनुपर्छ, नत्र यस्ता प्रोग्रामहरूले पनि अलिकति केही न केही दिन्छन्। अब आज जति छलफल भयो, जति कुरा भयो, त्यसका लागि अब साथीहरूले एकदम यो राम्रो भयो भन्नुभएको छ। तर यो दोहोरो छलफल भएर अनि अझै मैले केही ह्यान्डआउटहरू दिएर, लिङ्क उपलब्ध गराइदिएर, अझै यो पढ्नुहोस्, अनि मेरो 4 महिनापछि, 6 महिनापछि फेरि आउँछु, अनि फेरि त्यसो योभन्दा नेक्स्ट स्टेपको गर्न पाऊँ भन्ने भएको भए यो अझै हुन्थ्यो। अब यो प्रयास होला, तर जे जति छ यहाँ साथीहरूले गरिरहनु भएको, म त्यसमा एकदम खुसी छु। यत्रो धेरै मान्छे हुँदो रहेछ यो लन्डन एरियामा, अब पुरै ब्रिटेनभरिमा अझ धेरै हुनुहोला। प्रवासमा बसेर पनि हामीले जुन पत्रकारिताको प्रयास गरिरहेको छौँ, त्यो एकदमै सराहनीय छ।
जस्तो यहाँबाट प्रकाशित हुने पोर्टलहरू छन् होइन, प्लस टेलिभिजनहरू छन्, अनि अब फेसबुकमा त कुरै नगरौँ होइन। र आज यहाँ सहभागी हुने पत्रकारहरूलाई देख्नुभयो, उहाँहरूको जुन स्तर अनि उहाँहरूले गर्नुपर्ने, देखाउनुपर्ने, हेर्नुपर्ने, देख्नुपर्ने कुराहरू चाहिँ के देख्नुभयो?
अलिकति धेरैजसो पोर्टलहरू, मैले 10वटा जति पोर्टल हेरेँ, धेरैजसो पोर्टलहरू अलि बढी प्रमोसनल छन्। अनि पोर्टलहरू न्युज पोर्टल भन्दा पनि एभ्रिथिङ पोर्टल, त्यहाँ विज्ञापनको कुरा छ, रेडियो च्यानल त्यहीँ चलाइराखेको छ, अनि अरू यस्तो विज्ञापन गर्न आऊ, घर जग्गा खोज्न आऊ, यस्तो यस्तो भन्ने कुराहरू धेरै छ। भन्दाखेरि न्युज भन्दा पनि अरू सबै कुराहरूले डोमिनेट गरिरहेछ। भन्दाखेरि हामी जुन हिसाबले न्युज, पत्रकार हुनलाई चाहिँ न्युज चाहियो, पोर्टल त जसले पनि चलाउन सक्छ। यदि हामीले न्युज खोज्ने हो भने चाहिँ न्युजको भोल्युम, न्युजको मात्रा, न्युजको सेन्स बढाउनु पर्यो। त्यो कुरामा चाहिँ यहाँको पत्रकारहरूले अझै बढी गर्नुपर्ने देख्छु म।